नेपाली महिलाहरूको मृत्युको प्रमुख कारण जुन क्यान्सरको हो, त्यो भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर। नेपालमा करिब एक दिनमा 6 जनामा चाहिँ पाठेघरको मुखको क्यान्सर डायग्नोज हुन्छ भने 4 जनाले चाहिँ यसको कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्ने हुन्छ। पाठेघरको मुखको क्यान्सर एउटा भाइरसले लगाउँछ, जुन भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस। अहिले ह्युमन प्यापिलोमा भाइरस विरुद्धको चाहिँ भ्याक्सिन आएको छ। भन्नुको मतलब लगभग क्यान्सर विरुद्धकै भ्याक्सिन आएको छ र अहिले यो नेपालमा पनि सञ्चालन भइराखेको छ। अब कुरा कसले कसले पाउने? अहिलेको टाइममा चाहिँ नेपाल सरकारले 6 क्लास पढ्दै गरेको नानीहरूलाई वितरण गर्ने भनेको छ र यदि कोही नानीहरू चाहिँ स्कुल जानुहुन्न भने, यदि उहाँको उमेर चाहिँ 10 वर्ष पुगेको छ भने उहाँलाई चाहिँ यो भ्याक्सिन वितरण गरिन्छ। योभन्दा अघिल्लो वर्ष चाहिँ 7 देखि 10 क्लाससम्म पढ्ने नानीहरूलाई पनि भ्याक्सिन वितरण गरिएको थियो र त्यति बेला कोही भ्याक्सिन लगाउन छुट्नु भएको नानीहरू छ भने उहाँलाई पनि अहिलेको टाइममा यो भ्याक्सिन दिइनेछ। र यदि कोही नानीहरू चाहिँ 10 देखि 14 वर्षको हुनुहुन्छ र उहाँ स्कुल जानुहुन्न भने पनि उहाँलाई पनि यो भ्याक्सिन दिइनेछ। यो भ्याक्सिन लगाउनलाई हजुरले दुईपल्ट सोच्नै पर्दैन। हजुरले नजिकैको विद्यालय अथवा चाहिँ जुन ठाउँमा चाहिँ यो भ्याक्सिन वितरण गर्दै आइरहेको छ, त्यो ठाउँमा चाहिँ गएर हजुरको चाहिँ नानीलाई यो भ्याक्सिन लगाइदिनु होला। यदि नानीले यो भ्याक्सिन लगायो भने लगभग उसलाई पछि गएर पाठेघरको मुखको क्यान्सर लाग्ने जोखिम भनेको लगभग शून्य जस्तै हुन्छ। यदि हजुरलाई चाहिँ मलाई अहिले लगाउनु मन छैन, मैले पछि लगाउँछु, टेस्टको लागि आएको भन्ने सोच्नु भएको छ भने यो टेस्टको लागि आएको भ्याक्सिन होइन। हजुरले यदि छुटाउनु भयो भने पछि एउटा डोज भ्याक्सिन लगाउनलाई चाहिँ सरकारी हस्पिटलमा 6500 र प्राइभेट हस्पिटलमा चाहिँ लगभग 19,000 समेत लिने गर्छन्। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ नानी बाबुहरूले एक डोजले काम गर्ने भएको कारणले गर्दाखेरि एक डोज भ्याक्सिन दिएको छ। र हामीलाई चाहिँ एउटा के खुल्दुली हुन्छ भन्दाखेरि आफ्नो घर परिवारमा भएको सबै छोरी अथवा महिला सदस्यलाई चाहिँ भ्याक्सिन लगाऊँ भन्ने कुरा हुन्छ। तर अहिले यसो रिसर्च गर्दा चाहिँ के भनेको छ भन्दाखेरि ठुलो मान्छेलाई लाग्ने डोज र सानो मान्छेलाई लाग्ने डोज थोरै फरक छ। त्यसै कारणले गर्दाखेरि यदि हजुरको नानीहरू महिनावारी भइसकेको छ, रिप्रोडक्टिभ एजमा गइसक्नु भएको छ भने उहाँलाई यो डोजले काम नगर्न सक्छ। त्यसैले चाहिँ यसको लागि हतार नगर्नुहोस्। 2030सम्म नेपाल सरकारले नेपालमा भएभरिको सबै महिलाहरूले भ्याक्सिन लगाउने भनेको छन्। यो भ्याक्सिन भनेको अहिले नानी बाबुहरूलाई आएको हो। अहिले नानी बाबुहरूलाई लगाउन दिनुहोस्। त्यस पछाडि हजुरहरूको लागि फेरि नयाँ भ्याक्सिन आउनेछ। त्यति बेला मैले फेरि भिडियो बनाउने छु र हजुरले त्यति बेला गएर आफूले भ्याक्सिन लगाउन सक्नुहुन्छ।